कस्तो कस्तो परेशानीलाई पार गर्दै म पुगेको थिएँ त लटरम्बेश्वर महादेव भनेर पार्ट 1 भिडियो मैले हालिसकेको छु र यो हुनेछ पार्ट 2 भिडियो। तर तपाईँहरूले यदि पार्ट 1 भिडियो हेर्नु भएन भने प्लिज मेरो प्रोफाइलमा गएर हेरिदिनु होला। So let's start the video. साथीहरू है, कमानिएको स्टार फन्डे दाई देखिरहेको छु मैले यहीँ। फन्डे दाईसँग हामी कुरा गर्छौँ। फन्डे दाई आइरहन्। मान्छेहरूको आवत जावत देख्न सक्नुहुन्छ, व्यापक छ। एकैछिन त्यहाँ हुस्सु लाग्ने, एकैछिन हुने। अहिलेसम्म त्यहाँ मन्दिर देखिरहेको थियो, अहिले मन्दिर पनि पुरै गायब भइसकेको छ है साथीहरू। हामीलाई भेटिसक्यो फन्डे दाईलाई यहाँ। हेलो दाई, के छ दाई? यार साथीहरू, यो त बाटो एकैछिनमा के एकैछिनमा के, ल हेर्नु न, फेरि पुरै अन्धकार भइसक्यो यार चारैतिर। हुस्सु हुस्सु हेर्दै दुःख लाग्दो छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले फोहोरै फोहोर। फाइनली गणेश मन्दिर नै आइसक्यो यहाँ होइन। अब यहाँबाट सिधा माथि गएपछि हाम्रो लटरम्बेश्वर महादेवको मन्दिर आउँछ, किनभने गणेश भनेर प्रथम पूजनीय सेल जाने गणेश भगवान्को त हुन्छ। अब गणेश भगवान्लाई यहाँ ढोकढाक गरेर त्यहाँबाट सिधै माथि जानुपर्ने हुन्छ। अब त्योभन्दा पनि नराम्रो चाहिँ यो हेर्नु न, के यस्तो यो फोहोरै फोहोर, यस्तो भएन नि यार। यहीँ फोहोर, यहीँ मन्दिर छ। जसो गणेश मन्दिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ माथि चाहिँ भिड छ। यो चाहिँ तपाईँहरू गणेश मन्दिर भयो होइन। यत्रो लाइन बाँकी छ। यहाँ चाहिँ अब हाम्रो जानुपर्ने हुन्छ लटरम्बेश्वर महादेव। सबभन्दा फर्स्ट स्टप भने चाहिँ गणेश मन्दिर हो। त्यहाँ त क्रेजी भिड छ यहाँ, क्रेजी भिड छ यहाँ। के भयो त्यहाँ? यहाँ चाहिँ गुफा रहेछ है, मान्छेहरू व्यापक गुफामा छिर्न पनि झगडा भइरहेको थियो। यहाँ भित्र एउटा गुफा रहेछ, म अलि अगाडि गएपछि तपाईँहरूलाई देखाउँछु। हर हर महादेव। साथीहरू, यहाँभित्र चाहिँ व्यापक ठुलो गुफा रहेछ होइन। यहीँ रहेछ पूजा गर्ने, मेन पूजा गर्ने चाहिँ यहाँ हो अरे है। गुफा गुफा पुरै गुफाभित्र। साथीहरू, गुफाको अगाडि आइपुग्यौँ है, मान्छे हुनुहुन्छ त्यहाँ। साथीहरू, गुफामा आइपुगिसक्यो अब हामी। फाइनल्ली एट the top है, त्रिशुलको मुनि आइपुग्यौँ। अब चाहिँ हामीले फाइनल्ली मन्दिरमा पूजा गरेर नि अब हिँड्न थालेछौँ होइन। अब यहाँनिर पुरै भिड देख्न सक्नुहुन्छ तपाईँले है।
पूजा करके आके सबको यहाँ गोटाओ।
तपाईँहरूले पुरै भिड देख्न सक्नुहुन्छ, वहीँदेखि छ। आधी एक घन्टा भइसक्यो प्याक भयो नि। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले नि यहाँसम्म लाइन छ है यहाँ होइन। ल हेर्न सक्नुहुन्छ पुरै लाइन छ। अब हामी पनि त्यही लाइनबाट उयो माथि टुप्पोबाट यस्तो घुम्दै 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 यहाँ हेर्नु न, यहाँ मान्छे छ नि यहाँ यस्तो गरेर कहाँ हो कहाँ हो यताबाट आउने। अब चाहिँ यहाँ पानी सानी किनौँ होइन, अनि अब गएर हात सात धुनुपर्ने हुन्छ। हेर्नु हात पनि फोहोर छ, हात सात धुनुपर्ने हुन्छ। अनि गएर मुनि गएर खानुपर्ने हुन्छ। आज बिहानदेखि केही खाएको पनि छैन, बहुत भोक लागिरह। आज 6 बजी हिँड्यो, अहिले 3-4 बजिसक्यो। साथीहरू, दामी ठाउँमा आएर बसेका छौँ हामी है। What a scene. तर यो सिन गलत छ। अब हामी पनि यहाँ खाजा खान्छौँ, तर हामी यहीँ खान्छौँ खाजा, तर हामी यहाँ फाल्दैनौँ। फर्स्ट ब्रेक हो बिहानको 6 बजीदेखि। हेर्नु न मुनि क्या दामी, त्यहाँनिर तपाईँहरूले फास्ट ट्र्याक देख्न सक्नुहुन्छ होइन। यहाँ फास्ट ट्र्याक भयो, दामी छ। ल हेर्नु न यहाँ भ्यू, आमामा यो भ्यू त क्रेजी छ त यार।
एकदम थकित अवस्थामा यहाँ हामी पुरा खाजा खाँदै।
साथीहरू, फाइनली खाजा खाइसक्यौँ होइन। समय यहाँ 5:10 भइसक्यो होइन। अझ यत्रो ओर्लिनु छ, उहाँ रोडमा पुग्नु छ। हेर्नु न रोड कहाँ छ, उहाँ छ रोड। हामी त कहाँबाट आयौँ कहाँबाट आयौँ, रोड उहाँ छ है। यस्तो छ यहाँ। मम्मीहरू आउँदै हुनुहुन्छ, कहाँ हो कहाँ हो यो थेट लटरम्बेश्वर त। साथीहरू, फाइनल्ली ओर्लियो। अब यहाँ बाइक साइक पाउने ठाउँ, यहाँ चाहिँ बाइकहरू हुने ठाउँबाट चाहिँ यहाँ बाइक भयो, तर हाम्रो बस चाहिँ 1 घन्टा उतै छ। व्यापक हुन्छ। अब यहाँ 1 घन्टा अब सिधा बाटो हिँड्न पर्ने हुन्छ, तर सिधा बाटो हिँड्न सकिन्छ। बिहान जुत्ताको रङ सेतो सेतो थियो, अहिले खैरो भइसक्यो यहाँ। अब यहाँ व्यापक हिँड्नुपर्ने हुन्छ, यहाँ पनि 1 घन्टा त लाग्छ हो बस जाने ठाउँसम्म पुग्नलाई। सो यही तपाईँहरूसँग बाइक छ भने बाइकमा यहाँ राम्रो, र इबीमा आएको राम्रो, किनभने इबी पनि अब अलि अगाडि गएपछि भिड छ। बस त उहाँ मुनि नै जानुपर्छ। यहाँनिर हेर्नु, यहाँनिर बाइक हुनेहरूलाई चिल छ, बाइकै बाइक छ यहाँ। मरि यहाँहरू नै पसिनाले कपाल के भयो यो। साथीहरू, फाइनली मुनि आइसकेका छौँ होइन। अब यहाँ रोड देख्न सक्नुहुन्छ, अब निम्बु पानी खानुपर्ने हुन्छ।
डु पनि खाउँ। अनि अब एउटा मान्छे, अब हाम्रो साथीभाइ मित्रहरू आउँदै हुनुहुन्छ यहाँ माथिबाट, अनि जानुपर्ने हुन्छ। र अब हामी चाहिँ बसमा आएको थियौँ। अब यो बस चाहिँ हटियातिर जान्छ, अनि यो बस चाहिँ अगाडिको बजारतिर जान्छ। त्यसैले अब हामी यो बसमा चढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई छिटै घर गएर भेटौँला। सो साथीहरू, फाइनली म चाहिँ घर पनि आइसकेको छु र तपाईँहरूलाई अर्को एउटा मुख्य कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू लटरम्बेश्वर महादेव जाँदै हुनुहुन्छ भने शनिबारको दिन पारेर तपाईँहरू फिटिक्कै नजानुहोस्, किनभने शनिबारको दिन र अथवा सोमबारको दिन चाहिँ मान्छेहरू लट्स अफ हुने, यति भिड यति भिड तपाईँहरूले देखिहाल्नुभयो। 2-3 घन्टा त हामी केही नभए जाममा पऱ्यो, यस्तो थाकी थकित थिएँ नि, भ्लग बनाउने जोस आएन। त्यसैले अब पार्ट 2 चाहिँ अलिक छोटै भयो होइन। अनि अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि, तपाईँहरू एक दिन जानुहुन्छ भने त्यो बाटो चाहिँ लास्टै गाह्रो छ है। त्यो टिकटकमा हेरेर अब यी भनेर चाहिँ नजानु होला। सो अब यस्तै हो मेरो भनाइ है। पुरै थाकेको छु आज, पुरै यस्तो थाकेको छु, तपाईँले देख्नुभयो होला नि। बिहान 6, 6:30 बजी घरबाट निक्लेको, अहिले तपाईँहरूको समय भनेको कति भयो, 11:25 हुँदैछ। भर्खर म घर आउँदैछु भनेपछि के होला मेरो हालत तपाईँहरू सोच्न सक्नुहुन्छ। र अब तपाईँलाई यस्तै ट्रेकिङको अब अरू नै भिडियो चाहिन्छ भने हाम्रो च्यानलमा आउने नै छ। तपाईँहरूले यदि यो भिडियोलाई माया गर्नुहुन्छ भने। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भिडियो थोरै पनि मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।